अलिकति भए पनि बादल फाटे जस्तो लाग्छ क्या मलाई। जे हुन्छ राम्रै हुन्छ, गणतन्त्रलाई पनि मान्ने ठाउँमा प्रधानमन्त्री आए भन्ने सुनियो। यो पनि उनको अस्पष्ट थियो। अनि हाम्रो चाहिँ के व्यवहारिक मुलुक हो, जो पनि आउन पाउने, जो पनि जान पाउने, डबल नागरिकता लिन पाउने। अब यहाँ मारामार काटाकाटको कुरा काठमाडौँमा आएको छैन। मुसा मार्यो भने सकियो कुरा, जस्तो सुकै होस्, no matter the colour of cat if the rat is killed भन्छ नि, त्यति हो कुरा। धेरै नाटीकुटी गऱ्यो भने के के देखिन्छ देखिन्छ। अब यो लान पुग्यो गोलबजार, अब यो ठाउँ ठाउँमा पुग्छ र हामी जलेर सकिन्छौँ। त्यसको एउटा नमुना योचोटि सुनसरीमा देखा पर्यो। सल्टेको हो भने राम्रो कुरा हो, हामी यसलाई स्थायित्व दिउँ। राजतन्त्रवादीहरूले त हाम्रो मसिया नै बालेन शाह हो पनि भन्न भ्याएका थिए, त्यो कुरा पनि योचोटि चुइयो। अब ठन्डा भयो जस्तो लाग्छ मलाई। सुजाता सुजाता भन्थे नि यिनीहरूले, उनको वैवाहिक सम्बन्ध जर्मनी थियो। अब त्यही बिहारबाट अहिले आशिका तामाङ पैदा भइन्। केही भन्न सकिँदैन, मै केही भन्न सक्दिनँ, मेरै छोराछोरी विदेश लागिदिए। त्यो रवि लामिछानेकै प्रकरण आयो नि त, कुन पासपोर्ट लिएर छिरेको थियो त उनी भित्र? निर्वाचन आयोगले त्यो सब हेर्नुपर्ने होइन, अनि सब राजनीति हो त, सब भन्ने कुरा हो, वास्तविक कुरा होइन। अब कस्ता मान्छे भन्ने कुरा हालै काङ्ग्रेस फुटाउन चाहिँ शशाङ्क कोइराला उद्धत भएबाट पनि नाङ्गो हुन्छ। अब के बितेको छ शशाङ्कलाई पार्टी औपचारिक विभाजनको नाइके हुनुपर्ने, खुट्टै टेक्न सक्दैनन् आफू चाहिँ। यो हदका मान्छे यो देशमा अहिले पनि छन्। सिंहदरबार जलाउनु र चाहिँ एबी स्टोर जलाउनुको बिचमा के फरक छ? हिजोको कुकर्मको कुडा कर्कट अहिले हामी भोग्दैछौँ। सुकुम्बासीहरूलाई राजनीतिले पालेको थियो, उनीहरूको त्यसमा केही दोष छैन नि। उनीहरूले जाऊ तिमीहरू बस, हाम्रो कसैको दिमागमा पनि देशभक्ति छ जस्तो लाग्दैन मलाई। के भयो के भयो क्या हाम्रो देशको अवस्था? यहाँ मन्त्री भइसकेको मान्छे डिबी भर्न थाल्यो, ठगै ठगको देश भयो क्या यो। केही गर्दा पनि उपाय हुँदैन, केही गर्दा पनि पार लाग्दैन, लौ त भनेर आगै लगाइदिए। त्यसपछि हामी अहिले आगो तापिरहेका छौँ। अब यो आगोले हामीलाई न्यानो दिन्छ कि ती जलाएर भस्म बनाउँछ, त्यो चाहिँ फर्केर हेर्नुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, एउटा साम्प्रदायिक र धार्मिक द्वन्द्वको जुन खतरा थियो त्यसलाई चाहिँ बुद्धिमत्तापूर्वक टार्ने काम सरकारले गर्यो, सत्तासीन दलले त्यो भूमिका निर्वाह गर्यो। धन्यवादका पात्र छन् रवि लामिछाने भन्छन् मान्छेहरू। त्यस्तो स्थिति हो, यो टरेको हो। यो 13 बुँदे सहमति जुन भयो सरकार र हिन्दूवादी सङ्गठनहरूबीच, यो यसले यो द्वन्द्वलाई टारेको हो, अहिले निकास निस्केको हो।
अब त्यो भन्न सकिँदैन, तर अब यहाँ मारामार काटाकाटको कुरा काठमाडौँमा आएको छैन। यदि 13 बुँदेको कारणले त्यो भएको भने हामीलाई के आपत्ति भएर स्वागत छ। हामी आपसमा लड्नु राम्रो हुँदैन। सामाजिक सद्भावले नै सबैलाई लक्ष्यमा पुर्याउँछ। सामाजिक विग्रहले चाहिँ आफूलाई त घाटा गर्छै गर्छ, सँगसँगै देशलाई पनि त्यसले ठुलो क्षति गर्छ। त्यसकारण अब यदि सहमति भएको हो भने त्यो स्वागतयोग्य कुरा छ, त्यसलाई हामीले प्रशंसा गरेकै राम्रो हुन्छ।
तर अब धर्मनिरपेक्षताको जुन खालको विषय छ त्यसलाई अलिकति प्रभाव पार्ने खालका समझदारीका बुँदाहरू पनि भए भन्ने कुरा पनि छन्। यो 13 बुँदाभित्र आएका बुँदाहरूलाई कसरी हेर्नुहुन्छ?
अब ती बुँदाहरू अब धर्मनिरपेक्षता संविधानको मूल प्रावधान हो, कुनै बुँदाले त्यसलाई फरक पार्ने कुरै हुँदैन। संविधानका कुरा अरू बुँदाले फरक पार्दैन। त्यसकारण त्यसलाई त्यो रूपमा भन्दा पनि अहिले जुन साम्प्रदायिक एउटा विद्वेष त्यहाँ पैदा भएको थियो त्यो सम्बोधित भयो भने अहिलेलाई त्यसलाई पनि ठुलो उपलब्धि मान्नुपर्छ। धेरै नाटीकुटी गऱ्यो भने के के देखिन्छ देखिन्छ भित्र, त्यो भित्र जानु मैले देख्दा अनुचित हुन्छ। अहिलेलाई शरीर बच्यो भने भोलि लाउँदै गरौँ न औषधि पानी उपचार थपथाप के हो कसो हो, तर अहिले ज्यान बचाउन त्यही ठुलो कुरा हुन्छ।
यसमा सरकारले बुद्धिमत्तापूर्वक काम गरो भनेर बुझ्ने कि पार्टीले गरो भनेर बुझ्ने कि यो कसैलाई जस भाग्य दिने कुरा होइन यो भनेर बुझ्ने कि कसरी बुझ्ने?
यो चाहिँ अब के अरे सेतो होस् कि कालो होस् बिरालो, तर मुसा मार्नुपर्छ भन्ने कुरा हो। मुसा मार्यो भने सकियो कुरा, जस्तो सुकै होस्, no matter the colour of cat if the rat is killed भन्छ नि, त्यति हो कुरा। यो साम्य भयो भने त्यही ठुलो कुरा भयो अहिले, किनभने अब यो त साम्यै हुँदैन। बजरङ्गबली हतियार लिएर उताबाट छिर्छन्, यो नेपालको कुरै होइन। आरएसएस चाहिँ घर घरमा छ, अब नेपाल सकियो भन्थे यहाँका डेढकलेहरू। यदि यो सुल्झ्यो भने त हामीलाई चाहिएको त यही हो नि त।
त्यसलाई जोड लाउँ, अब त्यसको नाटीकुटी मैले देख्दाखेरि अहिलेलाई छोडिदिउँ।
हरेक कुरामा भूराजनीतिक विषयलाई किन जोडेर हेरिन्छ डाक्टर साहब? हरेक विषयमा यहाँ
त्यो त स्मल नेसन सिन्ड्रोम भन्छु नि मैले। सानो मान्छेलाई चाहिँ अलिकति ठुलो बोलीले बोलायो भने पनि उसले मलाई हेप्यो भन्ने लाग्दो रहेछ क्या। एउटा घटना थियो चाइनामा, हामी चाहिँ रसियाको भ्रमणमा थियौँ, एउटा विषयमा साथीहरूको बिचमा काचाकुचुक भयो। अनि पछिबाट मैले तपाईँ किन यसरी उत्तेजित हुनुभएको भनेर राम्ररी नै सोधेँ। सोद्धा उहाँले के भन्नुहुन्थ्यो भने पूर्वका मान्छेले हामीलाई बढी हेप्छन् भन्नुहुन्थ्यो क्या। हुन चाहिँ म पहिला डोटीमा गएको थिएँ धेरै वर्ष पहिला, त्यहाँ म चिफ भएर गएँ क्याम्पसमा, त्यहाँका साथीहरूले गुनासो गरे, किन गुनासो हो तपाईँहरूको भने मैले, अब काठमाडौँमा पनि पूर्वैले शासन गर्ने, सुदूरपश्चिममा पनि पूर्वैको शासक भएर आएपछि हामीलाई अप्ठ्यारो लाग्दैन भन्ने उसले कुरा गरे क्या। मनोगत रूपमा त्यो ठिकै हो नि त, तर त्यो भित्र चाहिँ अनेक किसिमका फुसफुसाहट रहेछन् क्या, जातीय कुरा, क्षेत्रीय कुरा, लिङ्गीय कुरा। त्यो चाहिँ 46को परिवर्तनले उदाङ्ग बनाइदियो र मानिसहरू काहीँ पहिचानको नाममा, काहीँ धर्मनिरपेक्षताको नाममा, काहीँ स्वायत्तताको नाममा, काहीँ आत्मनिर्णयको नाममा विभिन्न किसिमका कुराकानी, बखेडा, इस्यु, मुद्दा, गोष्ठी, सभा, सम्मेलन यस्तो गर्न थाले। अब त्यही सन्दर्भमा वास्तवमा अहिलेको 72 सालको संविधान चाहिँ पैदा भएको थियो। तर त्यो उत्पादित संविधानलाई चाहिँ हामीले लक्ष्यतर्फ लानुको सट्टा आफ्नो फाइदाको लागि, आफूलाई भयो भने सबै कुरा ठिक छ, आफूलाई भएन भने केही पनि कुरा हुँदैन भन्ने जुन एउटा आत्मघाती चिन्तन हामीले गर्दै ल्यायौँ, त्यसको एउटा हावभाव मात्रै योचोटि तराईमा देखा परेको हो। अब अहिलेलाई यतिमै त्यो सुल्ट्यो भने त्यो मैले देख्दा सन्तोषको विषय चाहिँ हो, तर त्यो अनुसारको आचरणले थप पर्फर्मेन्स चाहिँ एक्सपेक्ट गर्छ। जसरी हिजो अघि मैले भनेको प्रसङ्गलाई परिणाममा नपुर्याउँदा, जस्तो अब प्रदेशहरूको नामाकरणकै कुरा छ, अब देवी देउरालीको प्रयोगकै कुरा छ, हैन, पाथिभरामा चाहिँ केबल कार लान पाइन्छ कि पाइँदैन भन्ने कुरा छ। अब दोलखामा पनि मैले एउटा त्यस्तै एउटा ठुलो धार्मिक स्थल छ त्यहाँ, त्यो चाहिँ 5 मिनटको हो त्यो केबल कार। त्यो 5 मिनटमा उनीहरूले केबल कार हालेर एउटा व्यवसाय जस्तो, अब रफ भाषा भन्दाखेरि कमाउने माध्यम जस्तो गरेको छ मान्छेले। यसकारण काहीँ एउटा सुव्यवस्थित र एउटा व्यवस्थित योजनाबद्ध विकास, योजनाबद्ध सहरीकरण, योजनाबद्ध राष्ट्रिय सुरक्षा, योजनाबद्ध दृष्टिकोण नहुँदा को फल आज देशले भोगेको हो नि त। यो देशलाई चाहिँ एउटा प्लेटफर्म मात्रै बनाए यहाँका मान्छेहरूले, शासक, खास गरी शासकहरूले। कसैले पनि देशको बारेमा सोचेको थिएन यहाँ, कसैले पनि, खालि आफ्नो बारेमा। मैले एकजना मान्छे पनि आजसम्म यो देशको लागि सोच्ने आजसम्म मैले भेटेको छैन। इभन ए सिग्नल एकजना थिए, ती चाहिँ दिवङ्गत भइसके, ती चाहिँ जहिले पनि देशको कुरा गर्थे, बाँकी कसैले पनि आफ्नो कुरा मात्रै गरेको सुनेको छु मैले। र ती जम्मै चाहिँ डबल स्ट्यान्डका छन्। छोराछोरी विदेशमा राखेका हुन्छन्, धन सम्पत्ति विदेशमा राखेको हुन्छ, यहाँ चाहिँ तीन तारे जर्नल भएका हुन्छन्, त्यस्ता खालका चारचोटि मन्त्री भएका हुन्छन्। त्यसको एउटा नमुना अहिले शेरबहादुरको अवस्था हो। अब कस्ता मान्छे भन्ने कुरा हालै काङ्ग्रेस फुटाउन चाहिँ शशाङ्क कोइराला उद्धत भएबाट पनि नाङ्गो हुन्छ। अब के बितेको छ शशाङ्कलाई पार्टी औपचारिक विभाजनको नाइके हुनुपर्ने, खुट्टै टेक्न सक्दैनन् आफू चाहिँ। यो हदका मान्छे यो देशमा अहिले पनि छन्, जुन चाहिँ बीपी कोइरालाका उत्तराधिकारी हुन्। अब हामी कमैयाहरूबाट, पेट पाल्न बाध्य भएका मानिसहरूबाट यावत कुरा अपेक्षा गरिरहेको हुन्छ। हामीलाई त यहीँ पनि अनागरिक जस्तो स्थिति छ नि हाम्रा त छोराछोरीले यहाँ अवसर पाउँदैनन्, हामीले नै कुनै अवसर पाउँदैनौँ। 1 करोड मान्छे देश बाहिर छन्। हाम्रो अवस्था यो छ नि त, फेरि हामी यो बाध्यताले त्यहाँ छौँ। यिनीहरूको यहाँ मैले त्यही अर्जुन गेवालीको किताब म पढ्थेँ क्या, यहाँ राजाहरू राष्ट्रवाद कुनै के के दरबारिया भारदारहरू सम्भ्रान्त राणा ठकुरी कुनै के के भन्थे नि यहाँका बेइमानहरू। यो Saint Mary's Saint Xavier school मार्फत त्यो क्रिस्चियनिटी भन्ने यो देशमा आएको रहेछ र यी जम्मैका छोराछोरीहरू त्यहाँ पढ्ने, लक्ष्य अमेरिका, युरोप, अनि अराष्ट्रिय चाहिँ यहाँ तल काङ्ग्रेसका तलका नेविसङ्घका पुच्चाहरू मर्ने अखिलका साधारण युवाहरू यो भएको यो हो नि त। यतातिर न कहिले छलफल भयो, न कहिले यो चिजलाई हामीले बुझ्यौँ। फल अब अहिले हामी भोग्दैछौँ। देश रहने हो कि नरहने हो भन्नेमा हामी डिबेट गरिरहेछौँ। कोही टिओबी भनिरहेका हुन्छन्, कोही सिंहदरबार जलाइरहेको हुन्छ, कोही भाट भेटनी जलाइरहेको हुन्छ, कोही जडीबुटी जलाइरहेका हुन्छन्। अब परिणाम एबी स्टोर, अब यो लाहान पुग्यो गोलबजार, अब यो ठाउँ ठाउँमा पुग्छ र हामी जलेर सकिन्छौँ। त्यसको एउटा नमुना योचोटि सुनसरीमा देखा पर्यो। सल्टेको हो भने राम्रो कुरा हो, हामी यसलाई स्थायित्व दिउँ, मिलेर बसौँ। पूर्वजले हामीलाई यो देश जोडिदिएका हुन्, यसलाई हामी नबिगारौँ, नबिथोलौँ। हुन्छ भने आत्मसमीक्षा गरौँ, तर मलाई होला जस्तो लाग्दैन, किनभने यसले गति छोडिसकेको छ। देशको प्रधान सेनापति ग्रिन कार्ड लिएर चाहिँ अमेरिकामा उत्तान टाङ लाएर बस्छ, सके त नागरिकतै होला उसको। सब दुर्गा प्रसाईले चाहिँ 45 लाख नेपालीसँग डबल नागरिकता छ भनेको छ। यो ग्रिन कार्ड पिआरको विषयलाई लिएर लालबाबु पण्डितले विषय उठाए, उनलाई नै डाँडा कटाइदिए। त्यति बैगुनी छन् नेपालीहरू। हाम्रो कुलमानले पनि उज्यालो नेपाल एकपटक दिएका हुन् नि त, उनलाई नै डाँडा कटाइदिए। नेपाली त्यति बैगुनी छन्। अब अहिले उनकै विरुद्धमा चाहिँ के अरे जाँचबुझ आयोग बनाउने भनेर लागिरहेछन् अरे यी न्यू नेपो बेबी भनौँ न, दुनियाँका छोराछोरीलाई नेपो बेबी भनेर लखेटे। अब नेपो बेबीहरूकै हातमा राज्य सत्ता गयो, त्यतातिर सोचेकै छैन। अनि डेढ कलेहरू चाहिँ तल के भन्छन्, दुर्गा प्रसाई र सुरेन्द्र केसी एउटै हुन्। यस्तो बुद्धि भएका मान्छे अहिले पनि बजारमा जिउँदैछन्। सिंहदरबार जलाउनु र चाहिँ एबी स्टोर जलाउनुको बिचमा के फरक छ? यदि यसमा फरक छ भने दुर्गा प्रसाई र म पनि एकै खालका हौँ। यदि यसमा फरक छैन भने उहाँ र हामी बराबर हौँ, किनभने हामीले राष्ट्रको बारेमा सोचेका छौँ, मुद्दाहरू उठाएका छौँ। मैले कसैको एक रुपियाँ पनि खाएको छैन। दुर्गा प्रसाईले दसौँ हजारलाई रोजगारी दिएको छ, पचासौँ करोड चाहिँ राजस्व बुझाएको छ। ठुलो योगदान हो मैले देख्दाखेरि। यसमा तलमाथि छ भने राज्य त्यसैको लागि हो नि त, मोनिटर गरे भइगयो नि त। गलत छ भने कानुन बमोजिम उनलाई कानुनभित्र ल्याएर थुन्छन्, फेरि छोड्छन् त, अनि किन छोडेको त फेरि गलत गरेको हो भने त। यसरी विवेक गुमाएर विवेकहीन मानिसहरू बस्ने देश यो भयो। त्यस कारण मैले यिनीहरूको डिएनएमै समस्या छ कि भन्ने गर्छु नि कहिलेकाहीँ। नत्र यत्रो गति छोड्नुपर्ने त केही कारण छैन त। गाउँ बस्ती उजाड छन्, भद्दा एउटा सहरीकरण छ, जथाभावी गाडीगुडीको मात्रै एउटा भिड थोपर दिएको छ। कहाँ लगेर यिनीहरूलाई थन्काउने, पार्किङ चाहिँदैन, त्यो अनुसार एउटा गाडी लाने ल्याउने गर्नुपर्ने होइन त। यो खालको देख्छु क्या म। त्यसो भएको हुनाले अब मैले देख्दाखेरि एज ए होलै हाम्रो मनोविज्ञान, हाम्रो मनोबनोट, खास गरी राजनीतिमा आइलागेको भद्रगोल, किनभने हिजोको नेतृत्वले यो चिजमा गम्भीर नहुनाले आज फल आइपुग्यो नि त। त्यत्रा त्याग बलिदानहरू भए, त्यतिका मानिसको ज्यान गयो, बाफरे, तिनीहरूको परिवारहरूको अहिले के होला, कतिको भाग्य भविष्य बर्बाद भयो, कति अङ्गभङ्ग भए, के का लागि भने हामी लक्ष्यमा छौँ। हाम्रो एक दिन समृद्धि आउँछ, एक दिन सुशासन आउँछ, एक दिन हाम्रो पनि पालो आउँछ, योग्यता क्रम बन्छ भनेर न मान्छेले त्यत्रो त्याग गर्यो। हामी त खैर ल जिउँदैछौँ भनौँ न, जसले ज्यान गुमाए उनीहरू, तिनका परिवारहरू कसरी अहिले जीवन गुजार्दै होला नि त। बिचरा कोही अरब छन्, कोही अफ्रिका छन्। त्यो दिमागमा राखेर हामीले काम गरेनौँ के। त्यस कारण मैले भनेको छु नि, हिजोको कुकर्मको कुडा कर्कट अहिले हामी भोग्दैछौँ। हिजो हामीले सुकर्म गरेको भए त आज हामीलाई सुफल प्राप्त हुन्थ्यो नि त। हरेक ठाउँमा यो हो। जस्तो शिक्षामा मात्रै हामीले हेऱ्यौँ भने पनि कस्तो राम्रो व्यवस्था थियो हिजो, कस्तो राम्रो अनुशासन थियो, विद्यार्थीहरू आदर्शमा लिप्त हुन्थे। मैले होस्टलमा हुर्केर पढेको 150 रुपियाँमा हामी मसिनो चामलको भात खान्थ्यौँ किर्तिपुरमा, 15 रुपियाँमा होस्टल पाउँथ्यौँ हामी। दुर्गमका लागि अलग व्यवस्था थियो, बिरामीको लागि अलग खाने व्यवस्था थियो, त्यस्तो थियो क्या हिजो। तर बहुदल आएको पहिलो दिन नै अब यी होस्टलहरूमाथि प्रहार गरिदिए यिनीहरूले, पहिलो दिन नै।
बौद्ध लागेको पहिलो दिनको प्रहार होस्टलमाथि भयो, क्याफेटेरियामाथि भयो। अब अहिले हुँदा हुँदा त कहाँ भयो भनेदेखि अहिले नयाँ सरकारले केही होला कि भनेर मान्छे त्यत्रो रगत पसिना बगाएको सुकुम्बासीहरू विस्थापित हुन पुगे। तीन ठाउँमा चाहिँ कर बढ्यो, शिक्षामा कर बढ्यो, स्वास्थ्यमा कर बढ्यो, विद्युतमा भ्याट लाग्यो। ल अहिले नयाँ प्रधानमन्त्री भए लन्डनमा, युकेमा, उनले पहिलो निर्णय चाहिँ भ्याट फिर्ता गरे। हाम्रो यहाँ चाहिँ त्यही लन्डनमा पढेर आएका अर्थमन्त्री पाएर हामी कति गौरवान्वित थियौँ, भ्याट थोपर्दियो। भनेपछि मान्छेले के एउटा आकलन गरे भनेदेखि पढेर आएको व्यक्तिलाई चाहिँ जमिनी यथार्थ थाहा हुँदैन, तलको मान्छेले के भोगिरहेछ, पिउन पाले चौकीदार कामदार मजदुर, प्राथमिक विद्यालयको शिक्षक, त्यहाँ काम गर्ने कामदार, उनीहरूको समस्या के हो भन्ने कुरा चाहिँ माथिको मान्छेले बुझ्दो रहेनछ भनेर अहिले चित्त दुखाइरहेछन् क्या मानिसहरू। अब सुकुम्बासीको कुरा त्यही हो नि त, सुकुम्बासीहरूलाई राजनीतिले पालेको थियो, उनीहरूको त्यसमा केही दोष छैन नि। उनीहरूले जाऊ तिमीहरू बस, पहिला पनि मैले भने एउटा पार्टीको त मन्त्री स्तरको मान्छे सुकुम्बासी टोलमा घर बनाएर बसेको रहेछ। त्यसपछि अरूलाई के लाग्यो भने, किनभने हामी त आछा पिछा लाग्ने एउटा संस्कारबाट आएका मान्छे हौँ, ठुलो मान्छे छेउमा छ भने ढाडस मिल्छ क्या हामीलाई, हामी त्यो संस्कारबाट हुर्केका मान्छेहरू हौँ। अरू पनि आशा पिछा लागेर चाहिँ त्यहाँ घरद्वार गरेर बसिदिए, छोराछोरीलाई स्कुलमा हालिदिए, आफू यसो मजुरी, अब सुकुम्बासी भनेपछि त्यही त होला नि, मजुरी गरेर दिउँसोभरि गिटा इँटा ढुङ्गा बालुवा गरेर छोराछोरी पढाउँछु भनेर ऊ बसेको थियो होला त्यहाँ। लास्टमा डोजर लागिदियो, धेरै मान्छेको मन कुडियो। अब त्यसैको एउटा प्रतिक्रिया तराईमा हो भनेदेखि हामी त्योप्रति चाहिँ हमदर्दी राख्छौँ, किनभने त्यो दुःखद कुरा हो। तर मैले सुनेको चाहिँ त्यो असामाजिक व्यवहारबाट त्यो प्रतिक्रिया त्यहाँ उत्पन्न भएको छ। हामीले चाहिँ एकले अर्कालाई बुझ्नुपर्ने होइन, त्यस्तो चाहिँ म टोल छिमेकमा म आफू पनि भोगिराखेको हुन्छु क्या। सडकमा आएर चाहिँ क्रिकेट खेलिदिने, भलिबल खेलिदिने, झ्यालमा चाहिँ ढुङ्गा हानिदिने, प्रश्न उठायो भनेदेखि जाई लाग्ने, यस्तो चाहिँ म पनि टोल छिमेकमा फेस गरिरहेको हुन्छु। र त्यो योचोटिको तराईमा प्रारम्भिक कारण बनेको भनेर सुन्थेँ क्या म। त्यो भने यो व्यवहारलाई पनि हामीले सुधार्नुपर्छ। त्यो होइन भने के त्यसको वास्तविकता हो, त्यसको सूचना चाहियो र त्यो सूचनाको आधारमा चाहिँ हामीले कसरी सामाजिक सद्भाव र सिटिजनरी विकास गर्न सकिन्छ त्यो शिक्षा लिनु पर्यो यो घटनाबाट। अब सरकारले त यो घटनाबाट शिक्षा लिएकै बुझिन्छ, किन ऊ संवादमै नआउने, कोहीलाई भेट्दै नभेट्ने, कोहीसँग बोल्दै नबोल्ने, यो शैली थियो प्रधानमन्त्रीको। अब यसपछि चाहिँ उनले कतिलाई भेटे, कतिसँग संवाद गरे भन्ने पनि सुन्यो र उनको एउटा वैचारिक रूपसे पनि बाहिर आयो, धर्मनिरपेक्षतालाई मान्ने, सङ्घीयतालाई पनि मान्ने, त्यसपछि गणतन्त्रलाई पनि मान्ने ठाउँमा प्रधानमन्त्री आए भन्ने सुनियो। यो पनि उनको अस्पष्ट थियो, उनी सङ्घीयतामा हो कि होइन, उनी चाहिँ गणतन्त्रमा हो कि होइन। राजतन्त्रवादीहरूले त हाम्रो मसिया नै बालेन शाह हो पनि भन्न भ्याएका थिए। त्यो कुरा पनि योचोटि चुइयो। त्यो हिसाबले मधेसमा जे देखा पर्यो त्यसले चाहिँ योगदानै पुर्यायो भन्ने लागेको छ कि मलाई। त्यसको बाई प्रोडक्टको रूपमा यो आयो नि त, किनभने हामीलाई थाहा थिएन यसमा यिनीहरू के गर्छन् के भन्छन् भन्ने हामीलाई थाहा थिएन। त्यसकारण यो चाहिँ यसको एउटा प्राप्ति हो भन्यो भने अन्यथा हुँदैन। किनभने अब यो अहिलेको सत्ता संरचना सङ्घीयता भत्काउँछ कि भनेर, धर्मनिरपेक्षता भत्काउँछ कि भनेर, हिन्दू राज्य ल्याउँछ कि भनेर, राजा ल्याउँछ कि भनेर एउटा समूह नै आँ गरेर बसिरहेको थियो क्या। त्यो पनि अब ठन्डा भयो जस्तो लाग्छ मलाई र अलिकति भए पनि बादल फाटे जस्तो लाग्छ क्या मलाई। यो हिसाबले जे हुन्छ राम्रै हुन्छ भनिन्छ नि एउटा उखान, त्यो रूपमा यो घटनालाई लिनुपर्छ र पर्खेर हेर्नुपर्छ। राम्रो होस्, सामाजिक सद्भाव बनोस्, बढोस्, हामीहरू मिलेर बस्न सकौँ, यो देश बलियो होस् र हामीले गरी खान सकौँ। त्यो रूपमा चाहिँ मैले यी सब कुराहरूलाई बुझ्ने गरेको छु।
डाक्टर साहब, अब जुन खालको एउटा लाचारी र अकर्मण्यता देखा पर्छ, यो चाहिँ काहीँ न काहीँ यो उनीहरूको भन्दा पनि राजनीतिक चङ्गुलमा फसेको परिणाम हो। हिजोका पुराना दलको पनि यही हो, नयाँको पनि यही हो, अहिलेका एनजिओ आइएनजिओहरूको भूमिका पनि त्यही हो। नयाँ भन्ने सरकारको मन्त्रीको तरिका तौर तरिका जे देखिएको छ, यी सबै कुरामा उनीहरूका बाध्यताहरू हुन्। यो राजनीतिक चक्रमा फसेका परिणामहरू चाहिँ यी अनेक रूपमा देखा परेका हुन् र यिनीहरूको पनि उपाय छैन। झन् पेचिलो बन्दैछ राजनीतिक सङ्कट भन्छन् आफूलाई पढे लेखेका जान्ने बुझ्ने भन्ने मान्छेहरू यस्तो तर्क गरिरहेका छन्। तपाईँलाई के लाग्छ यो जुन खालको तर्क आइरहेको छ?
त्यसलाई त म स्मल नेसन सिन्ड्रोम भन्छु एउटा कुरा। अर्को कुरा चाहिँ त्यो हाम्रो लाचारी र कायरता हो भन्छु क्या। त्यो व्यवस्थापन गर्न राज्यको परिकल्पना हुन्छ नि त होइन। सरकार त आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। सुरक्षा संयन्त्रहरू त्यसको लागि ठुलो खर्च वहन गरेर राज्यले पालेको हुन्छ। जनता अप्ठ्यारोमा हुन्छन्, कुटो कोदालो गरेर पेट पालिरहेका हुन्छन्। अब यिनीहरू फुली लगाएर ए महँगा महँगा गाडी गुडी गरेर सुविधा लिएर हिँडिरहेका हुन्छन्। अनि तिनीहरू चाहिँ के हेरेर बसेका हुन्छन् त त्यसो भने? भू राजनीति सबैले आफ्नो फाइदा हेर्ने हो नि त होइन। छिमेकीहरूले आफ्नो फाइदा सोच्दा हुन्, त्यो अनुसारको नीति ल्याउँदा हुन्। अनि हाम्रो पनि त हुँदो हो नि त। हामी चाहिँ के गरेर बसेका हुन्छौँ त? त्यत्रो सिंहदरबार जल्यो, त्यत्रो पार्लियामेन्ट हाउस जल्यो, त्यत्रो चाहिँ सर्वोच्च अदालत जल्यो, के तर्क हो त त्यसको? एउटै तर्कका आधारमा हामीले भइगयो भनेका हौँ, यदि चाहिँ सुपरिणाम सुफल प्राप्त हुन्छ भने। अनि अहिले पनि त्यही कुरा छ भने त्यसको जलनको के अर्थ भयो त? सुरक्षा निकायले भन्नु पर्यो त्यो कसरी जलेको, किन जलेको। त्यसपछि मान्छेहरू नेताहरू मुख छोड्दै गरेको सुन्छौँ नि आज हामी। यसले त त्यो सुरक्षा संयन्त्रलाई शिथिल बनाउँछ, कमजोर बनाउँछ नि त। समस्या त्यहाँ छ। सामरिकताको नाममा मित्र राष्ट्रहरूमाथि जाइ लाग्ने, समस्याको जड त्यहाँ देख्ने, यो मलाई लाग्छ परनिर्भर सोचाइ हो, परावलम्बी चिन्तन हो यो। यसबाट हामी सुध्रिनेतिर जाँदैनौँ, यसबाट हाम्रो भलो हुँदैन। म माथि कुनै बाहिरी कारणले अवरोध छ भने त त्यो मैले निर्क्योल गर्नु पर्यो र त्यसबाट बच्ने उपाय के हो त्यतातिर पो डिबेट चलाउनु पर्यो होइन र? भू राजनीतिले गर्दा, परचक्रीले गर्दा यो भएको हो भनेर समाधान निस्किन्छ र त्यसको लागि सिमानामा चाहिँ रेगुलेसन गर्नुपर्ने हो कि, त्यसका लागि कडी कडाउ गर्नुपर्ने हो कि, नापजाँच गर्नुपर्ने हो कि? हामी एकचोटि हामी गएर काँकडभिट्टाबाट पारी हामी एकचोटि गएर हेर्नु त कस्तो छ व्यवस्था त्यहाँ। महेन्द्रनगरबाट एकचोटि छिरेर हेर्नु त, सुनौलीबाट 5 बजेभन्दा यता छिरेर हेर्नु त दिन्छ छ त सिस्टम। अनि त्यहाँ अनि हाम्रो चाहिँ के व्यवहारिक मुलुक हो, जो पनि आउन पाउने, जो पनि जान पाउने, डबल नागरिकता लिन पाउने, जस्तो सुकै कानुनले पनि नछुने, ती एयरपोर्टबाट भित्रिनु पर्ने होइन नि त। अनि कस्तो कालेर छिर्या हुन्छन् त तिनीहरू। जस्तो रवि लामिछानेकै प्रकरण आयो नि त, कुन पासपोर्ट लिएर छिर्या थियो त उनी भित्र? निर्वाचन आयोगले त्यो सब हेर्नुपर्ने होइन। अनि सब भूराजनीति हो त, सब भन्ने कुरा हो, वास्तविक कुरा होइन। किन उनीहरू यस्तो कुरामा भूराजनीतिको टाउकामा हालिदिन्छन् भने यिनीहरू जम्मै यस्तै हुन्। त्यहाँ जो अडिट गर्ने मान्छे बसेको हुन्छ एयरपोर्टमा, ऊ पनि त्यस्तै हुन्छ। यही हो वास्तविकता।
देशको समग्र राजनीतिक परिस्थिति ठ्याक्कै कस्तो हो भनेर बुझ्ने डाक्टर साहब, अहिलेको यो कतातिर केन्द्रित छ र यो यसले कस्तो मेसेज छोडिरहेछ अन्तर्राष्ट्रिय रूपमा?
यो चाहिँ शासकहरूले बोकेको अराष्ट्रिय चिन्तन हो। हिजैदेखि यहाँ राजदूत भएर बेलायत गयो, उतै भासियो, राजदूत भएर अमेरिका गयो, शरण लिएर लन्डनै बस्यो, अनि उतै मऱ्यो कति चाहिँ। अनि नागरिकता विदेशको हुन्छ गोजीमा, अनि त्यहाँबाट विमानस्थलमा आउँछ, विदेशी पासपोर्ट लिएर आउँछ नि त, त्यहाँ पनि त्यस्तै प्रवृत्तिको मान्छे कम्प्युटरमा बसिरहेको हुन्छ। सबै डाटाबेस हो नि आजभोलि त। ल हामीहरू त एउटा चाहिँ कुनै ब्याङ्कमा जाउँ, अहिले हामी सुरेन्द्र केसी कति नागरिकता नम्बर कति 206 भन्ने बित्तिकै मेरो जम्मै कुरा त्यहाँ आउँछ कि आउँदैन? अहिले वार्डमा आउँछ त्यो अहिले। अनि यसको किन हामीले चाहिँ मोनिटर नगरेका त त्यसो भने? किनभने हामी जम्मै उस्तै मान्छे हौँ।
हाम्रो कसैको दिमागमा पनि देशभक्ति छ जस्तो लाग्दैन मलाई। म यसो विचार गर्छु कि भीमसेन थापा प्रतिष्ठान भन्छन्, बोकाले थापाले चलाउँछ, अमर थापा प्रतिष्ठान भन्छन्, थापाका सन्तानहरूले चलाउँछन्, त्यहाँतिर नपुगेर रणजोर सिंह प्रतिष्ठान भन्छन्, अर्को विकल्प खोलिरहेको हुन्छ। त्यो तिनीहरूको मात्रै हो? अमर सिंह थापा तिनीहरूको मात्रै हो? भक्ति थापा थापाहरूको मात्रै हो? भीमसेन थापा त यो देशको लागि एकचोटि जिहाद चलाएको मान्छे हो। परिणाम उनले चाहिँ सडिएर मर्नु पर्यो। बहादुर शाहको कुरा त्यो भइगयो। किन त्यस्तो भयो त? त्यसलाई हामीले अडिटै गरेनौँ, त्यसपछिको फल हो यो।
राजनीति राष्ट्रद्रोहतिर लक्षित छ।
अनि राष्ट्रद्रोहतिर नभनौँ, हामी चाहिँ देशलाई प्लेटफर्म बनाएर वैयक्तिक फाइदा लिने र आफ्नो सुरक्षालाई ध्यानमा राख्ने, राष्ट्रिय सुरक्षालाई ध्यानमा नराख्ने प्रवृत्तिको शिकार भयौँ हामी। त्यसपछि यस्तो कुरा भयो। देश मुख्य कुरा हुन्थ्यो। मैले भन्थेँ नि, म कोरियामा थिएँ, नर्थ कोरियामा, त्यहाँ चाहिँ पिपुल फर्स्ट भन्थे। त्यसपछि म दिल्लीमा आएँ, मेरो फलोअप थियो त्यहाँ। त्यहाँ चाहिँ नेसन फर्स्ट भनेको नाराहरू देखेँ ठाउँ ठाउँमा। उहाँ पिपुल फर्स्ट पिपुल फर्स्ट भनेको देख्थेँ सुन्थेँ। त्यहाँ आएपछि नेसन फर्स्ट नेसन फर्स्ट भनेको देख्न थालेँ। नेपालमा आएँ लिडर फर्स्ट। जस्तो अधिकांशका छोराछोरीहरूको विदेशी नागरिकता हुने, जस्तो सुजाता सुजाता भन्थे नि यिनीहरूले, उनको वैवाहिक सम्बन्ध जर्मनी थियो। अब त्यही बिहारबाट अहिले आशिका तामाङ पैदा भइन्। केही भन्न सकिँदैन, मै केही भन्न सक्दिनँ, मेरै छोराछोरी विदेश लागिदिए। अब हिजो एक समयमा नेताहरू प्रतिबन्धित थिए, यहाँ सबै विदेशमा जन्मे, बीपी कोइरालाहरू नै विदेशमा जन्मेका हुन् नि त, किन राणाहरूले कृष्णप्रसाद कोइरालाहरूलाई लखेट्थे। त्यसपछि के भयो के भयो क्या हाम्रो देशको अवस्था। अब जङ्गबहादुरले चाहिँ राणा शासन स्थापित गरे, पछि उनीहरू नै कति मारिए कति विस्थापित भए। कोइरालाहरूको कुरा मैले गरिहालेँ। अब यही माओवादीकै कुरा गरौँ न, सबै माओवादी नेताहरूको प्राय वैवाहिक सम्बन्ध बाहिर भयो भने त, किन उनीहरू निर्वासित अवस्थामा थिए, पुष्पलालहरू नै निर्वासित थिए। यस्तो किसिमको शासकीय शैली भयो क्या हाम्रो। मुख्य कुरा त्यसबाट हामीले केही पनि सिकेनौँ। सिकेको भयो भने यो गलत रहेछ, यस्तो नगरौँ भनेर सिमानालाई चाहिँ दुरुस्त बनाउने, अनि प्रजातन्त्र भनिसकेपछि प्रजातन्त्र अनुकूलको आचरण गर्ने, कम्युनिस्ट भनेपछि कम्युनिस्ट अनुसारको आचरण गर्नुपर्ने, तल्लो वर्ग न्यून वैतनिकलाई उच्च प्राथमिकतामा राख्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, औद्योगिकरणतर्फ जानुपर्नेमा हामीले त्यसो गरेनौँ। बजेटमै चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको लागि ऋण, सुपथ ऋण भनेर बजेटमै रकम विनियोजन गर्ने, प्रमाणपत्र राखेर चाहिँ विदेश जानको लागि चाहिँ ऋण निकाल्न पाउने, यस्ता यस्ता हचुवा नीतिहरू त्यहाँ ल्याइयो र जति पनि पूर्वाधार कल कारखानाहरू थिए तिनीहरू चाहिँ बिस्तारै निजीकरणको नाममा, उदारीकरणको नाममा निजीकरणतिर लगियो। हेटौडा कारखाना, यो हिमाल सिमेन्ट कारखाना बन्द हुने, अनि वाङ्सी सिमेन्ट, कुनै के सिमेन्टहरू चाहिँ खुल्ने, अनि उनीहरूले त्यो सिमेन्ट चलाउन सक्दा हाम्रो राज्यले त्यो किन चलाउन नसक्ने भन्नेमा उनीहरूले के कुतर्क निकाल्यो भने राज्यको काम फ्याक्ट्री चलाएर बस्ने होइन, सबै जनताले चाहिँ जुत्ता लाउन नसक्ने हुनाले बाँसबारी छाला जुत्ता कारखाना सुचारू गरिरहनु नपर्ने खालका कुतर्कहरू आए। त्यसपछि बिस्तारै औद्योगिक संरचनाहरू सङ्कटापन्न भएर गए अनि हामी चाहिँ रेमिटान्सबाट चल्ने देश भयौँ। अनि एउटा ग्लोबल कन्सेप्टको कुरा आयो, सिङ्गो विश्व नै एउटै हो भन्ने कुरा आयो र अमेरिकाले त यहाँसम्म गरिदियो, डिबी पनि खोलिदियो उसले। यहाँ मन्त्री भइसकेको मान्छे डिबी भर्न थाल्यो, सबै चाहिँ अमेरिका खनिए। अब त्यही अमेरिकाले अहिले लखुवा लाउन थालेपछि हामी झन् अप्ठ्यारोमा पऱ्यौँ। अब के गर्ने त? कति करोडौँ खर्च गरेर त्यो अमेरिका पुगिदिए, ठाउँ ठाउँमै उनीहरू धरपकड हुने स्थिति आयो, दलालहरूले उनीहरूलाई समाप्त बनाइदिए। त्यो सबको कोपमा देश पर्यो। आज त्यही भोग्दैछौँ हामीहरू र छटपटाट, यता गर्दा हुन्छ कि भन्यो हुँदैन, उता गर्दा हुन्छ कि भन्यो हुँदैन, अनि उसले उसलाई ठग्यो, उसले उसलाई ठग्यो, ठगै ठगको देश भयो क्या यो। जसले धेरै ठग्न सक्यो त्यही ठुलो मान्छे हुन थाल्यो। अनि राज्य नै त्यो काममा चाहिँ केन्द्रित भइसकेपछि यहाँबाट पो हुन्छ कि भनेर उनीहरू लास्टमा सिंहदरबार जलाउने बाटोबाट सिंहदरबारभित्र पसेर नेपाली जनता सायद आत्तिएर होला, डरले होला, यिनीहरूलाई नै त्यहाँ पठाइदियो भने शान्ति हुन्छ भनेर पनि होला। किनभने यो मोडल माओवादी मधेसवादीहरूले पनि दिएको थियो। मधेसवादीहरू पनि यसै गर्थे, एक थरी मान्छे त्यहाँबाट विस्थापित भए, तिनीहरूलाई माननीय बनाएर सिंहदरबार पठाइदिए। माओवादीहरूले पनि गाउँ गाउँमा यस्तै गरे, तिनीहरूलाई पनि प्रधानमन्त्री बनाएर सिंहदरबारमा छिराइदिए। केही गर्दा पनि उपाय हुँदैन, केही गर्दा पनि पार लाग्दैन, लौ त भनेर आगै लगाइदिए। त्यसपछि हामी अहिले आगो तापिरहेका छौँ। अब यो आगोले हामीलाई न्यानो दिन्छ कि ती जलाएर भस्म बनाउँछ, त्यो चाहिँ फर्केर हेर्नुपर्छ। मेरो भनाइ चाहिँ के छ भने यो जल्नु राम्रो होइन, यसबाट हामी तङ्ग्रिनुपर्छ, उक्सिनुपर्छ। अब कतिले मलाई भन्दै थिए तपाईँहरूले एउटा डेलिगेसन बनाएर प्रधानमन्त्रीलाई भेट्नुहोस् र सुझाव दिनुहोस्, यो अन्तिम विकल्प हो, तपाईँहरू यो विकल्पलाई दुरुपयोग नगर्नुहोस् भन्थे। अब प्रधानमन्त्री कोहीसँग नबोल्ने, कोहीसँग संवाद नगर्ने, मिडियालाई त सम्पर्क नगर्ने भनेपछि बौद्धिकलाई त हिजैदेखि यिनीहरू कुनै मान्छे ठान्दैनथे। अब यो ठाउँमा हामीहरू छौँ। मलाई लाग्छ यो धेरै ठुलो चुनौती हो। हामीले चाहिँ अहिले पनि नसम्हालिने हो भनेदेखि हामीलाई गाह्रो छ। त्यसलाई यिनीहरूले भू राजनीति के के भनेर चाहिँ पन्छाउने गरेका छन्। म चाहिँ यो भू राजनीतिको टाउकामा हाल्नु त्यति श्रेयस्कर ठान्दिनँ। हाम्रै कारणले यस्तो भएको छ। अब भन्नु पर्यो हामीले चाहिँ सिंहदरबार विदेशीले जलाइदिएको भनेर भने नि, यहाँ त बारबराले गरेको भने, बारबराकै मान्छेले मै बारबरा हुँ, कसरी हामीले यो गऱ्यौँ भने डाक्टर एकजना पोखरेल भन्ने थियो, गोविन्दराज पोखरेल भन्नेले मैसँगको साक्षात्कारमा रूपान्तरणमै भनेका थिए, मै बारबराको फाउन्डर हुँ, मै चुनाव हारेँ, कसरी बारबराको यो हो भन्थे उनले। फेरि अब भित्र हेर्दाखेरि बारबरालाई राजाले आजसम्म नागरिकता दिन रोकेको रहेछ। प्रचण्डकै आदेशमा वामदेवले त्यो नागरिकता दिलाइएको पनि बाहिर आयो। अनि कसरी भू राजनीति भन्ने, कसरी विदेशी भन्ने, कसरी बारबरा भन्ने त? अब सन्दुक रुइतलाई आँखाको नानी भने, कुलमानलाई बिजुलीको देवता भने, अब तिनै कुलमानको विरुद्ध यिनीहरू खनिन खोज्दैछन्। अब वैज्ञानिकको नाम लियो भने त फतवा जारी गर्दा रहेछन्, त्यतातिर त हामीले के कुरा गराइभयो र? अब कहाँ यहाँ विदेशी छ, कहाँ स्वदेशी छ, कहाँ भू राजनीति छ त यहाँ? यिनै त हुन् पात्रहरू। अन्धकारको विषय नबनाऊ, हामी नै समस्याको जड हौँ। मेरो विचारमा हाम्रै कारणले आजको दिन आएर हाम्रै कारणले यो बिग्रियो भने बिग्रिन्छ र यसलाई सपार्ने दायित्व पनि हाम्रै छ, छनौट हाम्रो। म चाहिँ यसरी बुझ्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।